के गर्दैछस्? के छ के छ, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। अहिले चाहिँ यसो कुकुर डुलाउँदै, यसो बाख्राहरू पनि हेर्दै, भाइलाई यसो हल्का कहिलेकाहीँ साथी दिँदै। घाम चाहिँ चर्को लागेको छ। ओइ ओइ ओइ, झन् छोडिदिएको, कहाँ भाग्यो? तर धेरै टाढो जाँदैन होला। आइज आइज, दौडाउँछु क्या अहिले मलाई। आइज। ल ल, भयो भयो, यसलाई फेरि पिछा गर्नुपर्ने भयो। अरू त के होइन, त्यही मान्छेको इट्टा चाहिँ बिगारिदियो भने झ्याउ हुन्छ, त्यति हो। यो खोला सफा भए त दामी हुन्छ नि, यस्तो जमेको टाइपको छ पानी, बिस्तारो बगेको छ। तर के गर्नु, फोहोर न फोहोर छ। झन् एकछिन खेलोस् भनेर छोडिदिएको, भाग्यो। अझै छोड्ने पानी भएर हिँड्छ, आउनु त फर्केर आउँछ होला। थैट, कहाँ दौडायो यार यसले मलाई। आइज आइज अब। ल हेर न, कहाँ भाग्यो अरे त। यसले त के साह्रो दुःख दिएको हौ, आमा पौडी खेलेर पारी पो गयो त। आइज। ल ल ल ल, टाटा बाई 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 नै गरिदिएको त हो त यसले हामीलाई। बाई बाई। म लागि आइज भनेर आएको थिइस्, अब कहाँदेखि आउँदो रहेछ हेरौँ न। जा जा, घुमेर आइज बगीको बाटो, ऊ परबाट घुमेर आइज। अब हेरेर म कहाँ आउँछु लिनु तँलाई, आफै आइज। आमा सोल्टीले चाहिँ पौडी खेल्दै थियो यार। हेरेको हेरेको थियो, बल्ल बल्ल आँट आएछ। ल आइज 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 आइज, बल्ल आइछ नि त डुलेर, रमाइलो हो तँलाई आज। पक पक, बस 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 बस, त्यहीँ बस। बल्ल आइस जालमा। यसले चाहिँ आज लास्टै दुःख दियो है, लास्टै घुम्यो। यसले चाहिँ होस् हल्का फुल्का यसो हेरेको, हल्का फुल्का इट्टा पनि ड्यामेज हानेको रहेछ है। तर त्यस्तो होइन, 10-15 रुपियाँको हानेको चाहिँ,
होइन।
10-15 रुपियाँको ड्यामेज हानेको।
अहिले त थकाइ लागेर पुरै मस्त
थाकिहाल्छ नि, कम घुम्यो त।
कम भाग्यो।
खोला तरेर आएर पनि होइन, खोला तरेर आएर मासतिर भाग्यो फेरि।
भाइले सातै लिँदैछ अनि उसको अनि।
म चाहिँ फेरि त्यो मासतिर धेरै कता कता गयो भने मान्छेले चाहिँ समातेर राख्ला भनेर चाहिँ फेरि हामी गयौँ नि त स्कुटीमा हेर्नु। मान्छेले समात्यो भने त फेरि झ्याउ छ नि।
राम्रो छ।
ल त फर्केर आइहाल्छ नि। ठिक छ ठिक छ, यस्तै चल्दैछ हाम्रो चाहिँ। अब यहाँ एक लट थियो, फेरि एकछिनमा आगो लगाउनुको लागि रेडी गरिराखेका छौँ। यहाँ लगाइसक्यौँ जताततै। एक दुई दिन चाहिँ हाम्रो यो भाइसँगै छ बाख्रा ड्युटी, होइन त? ठिक छ नि बाख्रा सबै? भाइ चाहिँ के हो, एक्कासी सर्कस देखाइदिन्छ त। बिचमा देखाइदिन्छ त। ल आज हाम्रो फेरि डेस्टिनेसन पावर हाउस, हाम्रो इभिनिङ वाक सुरु भइसकेको छ। ठिक छ ठिक छ भाइ, यस केटो जोसिलो छ, ठिक छ, ठिक छ भाइ, ल दामी छ। पछाडिबाट बाइक आइरहेछ अहिले। एनर्जी भनेको युथ एनर्जी, टिन इनर्जी भनौँ न, युथ त म पनि छु। टिन इनर्जी भनेको चाहिँ टिन इनर्जी नै हो, एनर्जी नै हो। तल जाउँ भाइ, माथि गएर हामी अब चटपटे खान्छौँ। के जोस छ जोस, ल ठिक छ है, ठिक छ। यो घर चाहिँ कस्तो मजाको क्या। दामी क्या, भ्यू पनि फेरि टक्क देख्ने ठाउँमा छ। चटपटे ठिक छ। पानी भए त दामी हुन्थ्यो नि यहाँ भरेको भए त। दामी बल्यो यार, सुकेर बसेको थियो है। त्यो भयो ल, भर्खर चिसो भएको थियो माथि गएर। सबसे तिम्रो ऊ हो नि त आगो ताप्ने चाहिँ तिम्रो, जतिखेर पनि आगो तापौँ ल तापौँ जाऊ सिधा अरे क्या आज। यहाँसम्म चाहिँ भ्याउने छ। ढाड चाहिँ मेरो पनि ओहो ठिक्क पर्छ ढाड चाहिँ। आयो क्या हौ, जान्छ त अहिले म। के छ के छ, होप आयन भाइको भिडियो हेर्नुभयो होला है, अनि क्लियर भयो होला के भएको थियो भनेर है। कति मान्छेलाई चाहिँ क्लियर भएको रहेछ आजसम्म मैले हिजो भन्दाखेरि पनि होइन। त्यो पनि ठिकै छ होइन, अब गल्ती त मेरै हो, गल्ती जहिले पनि आफ्नै हुन्छ भने जस्तो कुरा हो होइन। मैले पनि अब ए त्यस्तो ठुलो के नहोला भन्ने सोचेको थिएँ होइन। अब नर्मल, किनभने ए भिडियोमा हो मान्छेले त प्र्याङ्क त हाल्छ नि होइन भन्ने टाइप हो। त्यही पनि अब यसो गाली आए पनि ए ठिकठाक होला भने होइन। त्यही पनि अब गालीको त केही भएन, तर यसो मैले सोचेको अब ए होइन रहेछ, मिस्टेक चाहिँ भएछ। यो झमेलामा फस्ने, मेरो झमेलाहरूमा फस्न अफोर्ड गर्न सक्दिनँ म होइन। किन भन्दाखेरि आफ्नै भिडियो त राम्रोसँग हाल्न सकिरहेको छैन होइन। अनि अलिकति हिट चाहिँ हान्ने रहेछ होइन, अलिकति मैले पनि अलिकति अन्डर एस्टिमेट गरेँ सबैलाई हुन्छ नि होइन, ए त्यति साह्रोसम्म त नजाला नभन्ला भन्ने टाइप छैन। तर अब त्यो बिर्सेँ मैले भनौँ न होइन, के अरे बरु गिद्धले हुन्छ नि, गिद्धले लास हुनलाई कुर्छ, मान्छेले त कुर्दैन लुच्नलाई होइन। ठिकै छ, गल्ती त मेरै हो, किन भन्दाखेरि त्यही हो, त्यही भएर अलिअलि स्लो नै होस्, मैले आफ्नै आफ्नै फोकस गर्नुपर्छ। अब मैले त्यो अरू चिजहरू अफोर्ड गर्नै सक्दिनँ नि त यस्तो चिजहरू होइन। अब यो पालि मिस्टेक हुने भइहाल्यो होइन। मेन कुरा चाहिँ यस्तो भयो क्या फेरि अब हुन्छ नि लाइफमा धेरै हिट्सहरू भएर होला होइन। यो सानो हिटले पनि अलिकति चाहिँ मैले सोचेको थिएँ ओहो होइन म त स्ट्रङ नै थिएँ भन्ने टाइप होइन, तर अलि त्यो पहिला जस्तो रहन्छु म, अलिकति चाहिँ ऊ भएको रहेछ होइन। त्यही भएर त्यही हो, आजबाट यो सब सक्यो होला होइन। त्यसपछि अब अर्कोचोटि यस्तो मिस्टेकहरू गर्ने छैन म होइन, किनभने म अफोर्डै गर्न सक्दिनँ नि त यो टाइममा होइन। अरू त झन् के के छ नमिलेको होइन। अनि ठिकै छ, ठिकै छ अब होइन। देखियो हुन्छ नि होइन, सपोर्टरहरू पनि कति रहेछ मेरो होइन। त्यो पनि उतै भयो, सुल्तानले भनेको जस्तो हुन्छ नि, आफ्नो आफ्नो औकात पनि हेर्नुपर्छ टाइम टु टाइम हुन्छ नि, कति पानीमा रहेछु म होइन। मैले मिस्टेक गर्दाखेरि कति कति चाहिँ कस्टली हुने रहेछ टाइप्स हुन्छ नि होइन। देखियो होइन, किन भन्दाखेरि कमेन्ट्सहरू हेर्दाखेरि देखियो कोही कोही धेरै, कोही कोही धेरै जस्तो मान्छेहरू अब कहिले गल्ती गर्ला र गाली गर्ला, गाली गरौँ यसलाई भन्ने जस्तो टाइप्स पनि धेरै देखेँ मैले। पर्सनल पनि धेरैजना गइरहेको थियो, ठिकै छ होइन। पब्लिक प्लेटफर्ममा त्यस्तै हुन्छ हुन्छ होइन, मान्छेहरू त कुरेर बसिरहेको हुन्छ नि त होइन, ठिक छ। अनि त्यही हो, मान्छेलाई लागिरहेको होइन, घिसिङ त नराम्रै हुनुपर्ने मान्छे हो त होइन, यो कहाँ यहाँ बसिरहेछ, के अरे एक्लै छ होइन, यो छ त्यो छ, यो कसरी राम्रो मान्छे हुनसक्छ होइन। होइन, म फेरि राम्रो मान्छे हो भनेर म क्लेम गर्दिनँ होइन। अब 100को मिटरमा हेर्ने हो भने 70% मेरो राम्रो छ होइन, त्यो म आफूलाई दिन्छु। कसैले नराम्रो भन्दैमा नराम्रो हुने पनि होइन, राम्रो भन्दैमा राम्रो हुने पनि होइन होइन। तर मलाई थाहा छ 70% लगभग म राम्रो छु। अलिअलि त अफकोर्स नराम्रो बानी जसको पनि भइहाल्छ होइन, मिस्टेक्स हुन्छ, नगरेको होइन, लाइफमा धेरै मिस्टेक्स गरेको छु होइन। अनि त्यो पनि ठिकै छ होइन। अब जिन्दगीभर साथ दिने भन्ने मान्छेले त सक्दैन सपोर्ट गर्न होइन, भनेपछि अब अरूको के आश गर्नु होइन, ठिक छ। तर अब जे हो यो सब चाहिँ मैले बन्द गर्नुपर्छ। अलिकति मैले सोचेको, मैले अलिकति पनि अरू चिज अरूको बारेमा अथवा सोच्नु छोड्नु पर्ने रहेछ होइन। फुल्ली आफ्नोमा मात्रै फोकस गर्नुपर्ने रहेछ होइन, के मेरो लागि राम्रो हुन्छ, केले मलाई बिल्ड गर्छ होइन। अरूको सोच्ने अहिलेको टाइममा मेरो क्षमता पनि रहन्छ होइन। किन भन्दाखेरि यस्तै यस्तै मिस्टेक भयो भने अलिकति धेरै अलिकति त्यो ह्याम्पर हुने रहेछ भनौँ न। किन भन्दाखेरि अलरेडी लट्स अफ हेट्सहरू छ नि त होइन। अनि फेरि मैले जे गर्न खोजिरहेको छु त्यो त्यति त्यति सजिलो पनि छैन अहिलेको टाइममा होइन। मैले रिबिल्डिङ प्रोसेसमा होइन, त्यही हो होइन। तर अब अल्टिमेटली मिस्टेक त मेरै हो होइन। अब यस भन्नु, इङ्गेज हुनु त मेरै मिस्टेक हो नि त होइन। अब त्यही हो, अब योचोटि सिकियो होइन, सिकियो, धेरै गाली खाएर सिकियो। अनि जो सिकियो भनौँ न होइन, देखियो सपोर्टर्सहरू पनि। अब त्यो भाइले अस्ति हालेको भिडियो अनि एक दिन छोडेर आज हाल्यो भनेपछि मान्छेले गाली गर्नुलाई अब जस्ट एक दिन पनि नकुर्ने रहेछ होइन। होइन, हुन त दुनियाँ त्यस्तै हो होइन। मैले चाहिँ के सोचिरहेको थिएँ थाहा थिएन होइन। ठिक छ, खै अब यत्रो हुँदाखेरि त म यस्तो चिजहरूमा नफस्नु पर्ने हो होइन। स्टिल सिकेको रहन्छु होइन। ठिकै छ, योपालि सिकेँ, अबदेखि हुँदैन लगभग यस्तो गल्तीहरू भनौँ न। अब गल्तीहरू भए पनि त्यही हो। यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकेको छ। अब खै के भन्नु, अब दुई चारजनाले चाहिँ साथ दिइरहनु भएको थियो, मैले यसो देख्दै थिएँ होइन, घिसिङले यस्तो गर्नु सक्दैन। ठिकै छ, गुड नाइट, टेक केयर, जय नेपाल।